यसरी अन्डा नफुटाइकन, रानी नफुटाइकन यसरी ड्रप गर्ने है। यो चाहिँ किन ड्रप गरेको भन्दा पछि तिमीहरूलाई डाइरेक्ट यसरी हाल्दाखेरि तिमीहरूको अन्डा फुट्नु सक्छ, योल्क फुट्नु सक्छ। त्यही भएर मैले सुरुमा बलमा राखेको, त्यसले गर्दा पछि पोर गर्नु सजिलो हुन्छ। हामीले अहिले भिडियोमा देखाउँछौँ। ल यसपछि हामी पानी तताउँछौँ है। यसलाई उमालिसकेपछि मात्रै हामी अरू थोक गर्छौँ। ल यसपछि हामी सल्टले सिजन गर्छौँ थोरै फ्लेभरको लागि। पानी उम्लिसकेको छ। अब भेनिगर हाल्छौँ हामी, लगभग 100 ml vinegar हाल्छौँ यसमा है। अब यसलाई मजाले हामी घोलिदिन्छौँ। अब एकछिन उम्लिन दिउँ। ल यसपछि हामी एग हाल्छौँ। यसरी बिस्तारै झारेर टक्क यसरी हाल्छौँ। ल अब हेर्नुहोस् भेनिगरले के काम गर्छ?
एगलाई स्ट्रङ बनाउँछ।
हार्ड बनाउँछ। अब हेर्नुहोस् त त्यहाँ कस्तो मजाले बन्दैछ। अब यसले एकछिन धेरैमा 2 मिनट यत्तिकै छोडिदिने। अब हामी यसलाई ड्रेन गर्छौँ र हाम्रो टिस्यु पेपरमा राखिदिन्छौँ। ल।